Recording in progress.
ल फेरि सबैजनालाई नमस्कार छ र स्वागत छ तपाईहरुलाई यो हाम्रो म्याथ क्लासमा। र म्याथमा आज हामी पढ्दैछौँ के त च्याप्टर 13 को स्ट्याटिक्स हामी के गर्दैछौँ त पढ्दैछौँ है। स्ट्याटिक्स हामी के गर्दैछौँ पढ्दैछौँ। र स्ट्याटिक्समा हामी यो डाटाको हैन अनि डाटाहरू स्ट्याटिक्स के हो भन्ने कुराहरू सबै हामी के भइसकेका छौँ त बुझिसकेका छौँ। र तपाईहरुलाई मैले एउटा कुरा के बुझाउनु पर्यो भनेपछि सुन्नु है, तपाईहरुलाई एउटा कुरा मैले के बुझाउनु पर्यो भनेपछि यहाँ सुन्नु है, के को लागि त मिनको लागि डाटाहरू कन्टिन्युस सिरिजमा छैन भने पनि हामीलाई फरक पर्दैन। कन्टिन्युस सिरिजमा छैन भनेपछि हामीलाई फरक पर्दैन। कस्तो त जस्तै 3 to 5 छ, अर्को 6 to 9 छ, अर्को 10 to 12 छ भनेपछि बीचको जुन ग्यापिङ वाला डिस्कन्टिन्युज भए पनि हामीलाई फरक पर्दैन, हामीले मिलाइराख्नु पर्दैन। तर के को लागि त यो मिन बाहेक के को लागि मेडियन, मोड र अर्को के त क्वार्टाइल्सको लागि डाटा केमा हुनुपर्छ त कन्टिन्युस सिरिजमा हुनुपर्छ। र अर्को कुरा के त यदि छैन भने सुन्नु है, यदि छैन भने हामी करेक्सन फ्याक्टर सुन्नु है, यदि छैन भने के त हामी करेक्सन फ्याक्टर पत्ता लगाएर, सुधार तत्त्व भनिन्छ है नेपालीमा, सुधार तत्त्व पत्ता लगाएर जोड घटाउ गरेर हामीले त्यो क्लास इन्टरभललाई के गर्नुपर्छ त डिस्कन्टिन्यू छ भने त्यसलाई हामी के बनाउनु पर्छ त कन्टिन्युस बनाउनु पर्छ। अब हेरौँ यसमा फर्मुलाहरूको कुरा गर्दाखेरि मेडियनको फर्मुला सबै तपाईहरुलाई थाहै छ होला कि छैन भनौँ त। ल अब हामी कहाँ छौँ त खासमा हामी क्लास 10 मा सुन्नु है, हामी क्लास 10 मा पढ्नु पर्दाखेरि मेडियनमा हामीले इन्डिभिजुअल सिरिज र डिस्क्रिट सिरिजको क्वेसन पढ्नु पर्दैन। डाइरेक्ट हामीले के को पढ्नु पर्छ त मेडियन कसको त हामीले कसको मेडियन पढ्नु पर्छ त ग्रुप डाटाको। ग्रुप डाटा भनेको कुन सिरिजको त कन्टिन्युअस सिरिजको हामीले के पढ्नु पर्छ त मेडियन पढ्नु पर्छ, इन्डिभिजुअल र डिस्क्रिटको पढ्नु पर्दैन। ल अब हेरौँ त, अब तपाईहरुलाई बुझाउँदाखेरि फर्मुला तपाईहरुलाई बुझाउँदाखेरि हेरौँ त। ल अब हेरौँ त, ल भनौँ त मेडियन हामी गर्दैछौँ है। मेडियन यो पनि कहाँ पर्छ त सेन्ट्रल टेन्डेन्सीमै पर्छ। सेन्ट्रल टेन्डेन्सीमा के के पर्छ त मिन, मेडियन र मोड। हामीले मिन सकायौँ र के गर्दैछौँ त मेडियन। मेडियन यसलाई सर्टकटमा क्यापिटल एम स्मल डी ले डिनोट गरिन्छ। ल अब तपाईहरुले भन्नुहोस् त इन्डिभिजुअल सिरिजमा मेडियनको फर्मुला के हुन्छ? ल भन्नुहोस् त तपाईहरु इन्डिभिजुअल सिरिजमा मेडियनको फर्मुला के हुन्छ? खोइ त सुन्या छैन?
N plus 1 by 2 अथवा n by 2।
N by 2 हुँदैन है, यो के हो त n plus 1 by 2 कुन आइटम त टीएच आइटम हो। त्यसपछि हेरौँ त अर्को के त डिस्क्रिट। डिस्क्रिट के त सिरिज। डिस्क्रिट सिरिजमा मेडियनको फर्मुला के हुन्छ भनौँ त? भनौँ मेडियनको फर्मुला के हुन्छ भनौँ?
सेम हुन्छ सर।
सेम हुन्छ है, n plus 1 by 2 के त टीएच आइटम। ल अब त्यसपछि अर्को हामीले जुन पढ्नु पर्ने छ के छ कन्टिन्युअस सिरिज है। ल भनौँ त कन्टिन्युअस सिरिजमा मेडियनको फर्मुला के हुन जान्छ म सोध्छु है। मेडियन के त एमडी। ल भनौँ त कन्टिन्युअस सिरिजमा म एकजनालाई सोध्छु है। ल भनौँ त सुप्रिमाले बोलौँ त, सुप्रिमा।
हजुर सर।
ल भनौँ त के हुन्छ कन्टिन्युअस सिरिजमा मेडियनको फर्मुला के हुन्छ?
N by 2 को
Tooth class, sir.
हो, यति यति सही कसरी हुन्छ? ल अर्को है। ल प्रनिसा छ? प्रनिसा, प्रनिसा, ल प्रनिसा बोलेन है। ल सत्यम, सत्यम बोलौँ त।
है सर, मलाई थाहा भएन।
ल थाहा भएन भने यहाँ लेख्नु चाहिँ, अब यो थाहा हुनुपर्छ है। ल हेरौँ त।
सर। सर।
हजुर हजुर।
N L plus N by two minus CF by F into C हुन्छ।
ल हेरौँ है, एल प्लस के त?
इन्टु I चाहिँ हुन्छ होला।
हो, एल प्लस के हुन्छ? कसले बोलेको हो?
सर, मैले बोलेको।
वाउ, ल गुड है, भेरी गुड। आजकल निमिषा ट्यालेन्ट भइसकेछ अनलाइन क्लास पढेर। ल एन बाई टू माइनस के त? सिएफ बाई के हो त? एफ इन्टु के त? आई हो। ल हेर्नुभयो तपाईँ फर्मुला?
सर छ त।
हेर्नुभयो तपाईँहरूले? के हो फर्मुला भनौँ त?
सर। सर।
हजुर।
सी छ त।
लेख्नुहोस् न, सी भनेको पनि त्यही क्लास इन्टरभललाई डिनोट गरेको होला, आई भनेको पनि कुरा त्यही हो के, डिनोट कसले गर्छ त्यसले फरक पर्छ है। ल हेरौँ त, हामीले यो फर्मुलालाई विस्तृत रूपमा पढ्छौँ है। ल भनौँ त, ल भनौँ त एकजनाले के भयो फर्मुला के हो भनौँ त? मेडियनको फर्मुला हामीले के लेख्यौँ भनौँ त?
Plus N by two minus CF by F into I.
ल यल भनेको के हो? ल एकजनाले भनौँ, एल भनेको
Sir, lower limit.
Interval.
Lower limit.
Lower limit class
lower limit हो, लोवर लिमिट कसको त? जुन क्लासमा परेको हुन्छ, जुन क्लासमा परेको हुन्छ त्यसको के त?
Class interval.
लोवर लिमिट अफ the के मेडियन क्लास, मेडियन क्लासको लोवर लिमिट। अब मेडियन क्लास के हो भन्ने कुरा अहिले हामी पढ्छौँ है। त्यसपछि हेरौँ त, यो एन बाई एन भनेको के हो त? एन भनेको के हो?
Frequency.
Frequency.
3.3 हो।
Frequency.
Sum of frequency.
C.
हो, सम अफ के त? फ्रिक्वेन्सी। के हो त? Sum of frequency. CF भनेको के हो त?
Cumulative frequency.
Cumulative frequency.
Cumulative के त? फ्रिक्वेन्सी। I भनेको के हो त?
इन्टरभल.
के इन्टरभल?
Class interval.
हो, क्लास इन्टरभल भनेको के त? ग्याप। सिम्पल भाषामा बुझ्दाखेरि के त? ग्याप बिट्विन the के त? Class interval. अब हेरौँ त, एफ भनेको के हो त? एफ भनेको के हो?
फ्रिक्वेन्सी.
कुन फ्रिक्वेन्सी भन्ने कुरा अब हेरौँ है। यो एफ भनेको फ्रिक्वेन्सी हो, तर कुन फ्रिक्वेन्सी त्यो जान्नु पर्यो। आई भनेको ग्याप बिट्विन क्लास इन्टरभल हो, कस्तो ग्याप त्यो जान्नु पर्यो। सिएफ भनेको कम्युलेटिभ फ्रिक्वेन्सी हो हैन, तर कुन सिएफ लिने त? सिएफ त टेबलभरि नै सिएफ हुन्छ, कुन सिएफ लिने त्यो कुरा बुझ्नु पर्यो यो। अब त्यसपछि अझै हेरौँ त, अनि अर्को कुरा हामीले हेरौँ, मेडियनको लागि यो फर्मुला बुझ्नु भन्दा पनि हामीले के बुझ्नुपर्छ त फर्मुला मेनको हेरौँ, मेडियन क्लासको फर्मुला बुझ्नुपर्छ। ल भनौँ त एकजनाले, मेडियन क्लासको फर्मुला कसले भन्न सक्छ?
N by 2 TH class.
हो, ल निमिषाले खतरा पढ्दैछ है आजकल। ल एन बाई टू के त? टिएच के त? एन बाई टू टिएच के हो त? क्लास है, ल क्लियर भयो।
Class of item.
हेरौँ त, हामीले यति कुरा पत्ता लगाउनको लागि पहिला हेरौँ हामीले के पत्ता लगाउनु पर्छ त? मेडियन क्लास पत्ता लगाउनु पर्छ। सुनौँ है, यो मेडियनको फर्मुला लगाउनु भन्दा पहिला हामीले मेडियन क्लास पत्ता लगाउनु पर्छ। मेडियन क्लास पत्ता लगाउनको लागि हामीलाई यन चाहिन्छ। मेडियन क्लास आइसकेपछि यो एल भनेको के हो? जुन मेडियन क्लासमा आयो नि त्यसको लोवर लिमिट हो। सिएफ भनेको के हो भने जुन मेडियन क्लासमा पर्यो त्यसको अप्पर प्रिसिडिङ सिएफ लिनुपर्छ। यो सबै एउटामा बनाएपछि मजाले बुझिन्छ है, कुन कुरा के लिने कहाँको लिने भन्ने कुरा बुझिन्छ। जस्तै हेरौँ, तपाईहरूलाई यो बुझ्नको लागि के छ, यो टेबल देखिया छ मजाले? के छ सिमरन?
हजुर सर, देखेछ।
ल बुझिरहेछ होइन? नेपाली इङ्ग्लिस दुवैमा लेखिदिएको छु है। हेरौँ, हेरौँ त, यहाँ सुनौँ त, हामीले सबभन्दा पहिला हेरौँ है, के बुझ्नुपर्छ त? मेडियन क्लासको फर्मुला बुझ्नुपर्छ। के हो त? N by two TH item भन्दा पनि भयो, N by two TH class भन्दा पनि हुन्छ है। त्यसपछि हेरौँ त, यल भनेको के हो त? Lower limit of the median class. जुन क्लासमा मेडियन क्लास जुनमा पर्छ नि त्यसको के त? लोवर लिमिट हो। भनेपछि मध्यिका पर्ने वर्गकान्तको तल्लो सीमा लिनुपर्छ। अहिले हामी त्यहाँ गएपछि मजाले एउटा क्वेसन सल्भ गरेपछि मजाले बुझिन्छ। अब त्यसपछि हेरौँ, कमुलेटिभ फ्रिक्वेन्सी के हो त? प्रिसिडिङ the median class. सुनौँ है, प्रिसिडिङ the median class भनेको मेडियन क्लास जुनमा लाइज भएको हुन्छ त्यसको माथिल्लो सिएफ लिनुपर्छ। मेडियन क्लास जहाँ लाइज भएको हुन्छ त्यसको फ्रिक्वेन्सी लिनुपर्छ। र आई भनेको के हो त? Size of the class interval of the median class. अब हेरौँ, तपाईहरूको इक्जाममा एक मार्कमा के सोध्न सक्छ भने, सुनौँ है, तपाईहरूको इक्जाममा एक मार्कमा के सोध्न सक्छ भने यो फर्मुलामा यलको मिनिङ के हो त तपाईहरू के लेख्ने भनौँ त?
Lower limit.
Lower limit मात्रै लेख्यो भने आधा मार्क मात्रै पाउनुहुन्छ। के लेख्नु पर्यो त? लोवर लिमिट कसको त? पुरै लेख्नु पर्यो। के लेख्नु पर्यो? Lower limit of the median class. अब तपाईहरूलाई आईको यो फर्मुलामा आईको मतलब के हो भनेर सोध्यो त तपाईहरूले के लेख्नु पर्यो? क्लास इन्टरभल लेख्नु पर्यो। के लेख्नु पर्छ भनौँ त?
Size of class interval.
हो, के लेख्नु पर्छ? Size of class interval of the median class पुरै लेख्नु पर्छ अनि मात्रै मार्क पाउनुहुन्छ। त्यस्तै तपाईहरूले यफ सोधियो भने यफको मतलब के लेख्नु पर्यो त? यफको मतलब
Frequency of median class.
यदि सिएफ सोधियो भने के लेख्ने? कमुलेटिभ फ्रिक्वेन्सी लेख्ने त?
Cumulative frequency preceding the median class लेख्नु पर्छ।
क्लियर भयो? यो पुरै यहाँ सुनौँ है, यो एक मार्कमा तपाईहरूलाई सोध्छ, चाहे त्यो टर्मिनलहरूमा सोधोस्, चाहे त्यो बोर्डमा आओस्, चाहे त्यो फाइनलमा आओस्, तर के सोधिन्छ भने यदि यो मिडियन हो भने, यदि यो मिडियन हो भने, मिडियनको फर्मुला हो भने यसमा सिएफ को मिनिङ के हुन्छ त? तपाईहरूले के लेख्नु पर्यो त? Cumulative frequency preceding the median class लेख्नु पर्यो। ल अब हामी के गरौँ त? अगाडि बढौँ है। ल अब मेडियनमा तपाईहरूले धेरै कुरा केही जान्नु पर्दैन, हामी कन्टिन्यू सिरिजको मात्रै क्लासमा क्लास 10 मा पढ्नुपर्छ। त यो फर्मुला जान्नु पर्यो र यो सबैको मिनिङ जान्नु पर्यो अनि क्वेसन बनाउन सक्नु पर्यो। ल अब हेरौँ त, हामी क्वेसनमा जाउँ। ल हेरौँ है, ल हेरौँ त, क्वेसन त देखिया छ होला है। ल हेरौँ, हामीलाई के भनेको छ त? The electricity consumption for 30 family in the month of Shravan यति is given below, measure in unit. अब भनौँ न हामीलाई के छ त? 30वटा परिवारको डाटा दिएको छ कि श्रावणभरिमा कति डाटा, कि श्रावणभरिमा कति डाटा खपत भएको छ भनेर हामीलाई दिएको छ हो। र भनौँ त यो भनेको एक नम्बरमा के भनेको छ त? What kind of data is this? ल भनौँ त, एकजनालाई म सोध्छु है, कसलाई सोधौँ भनेपछि ल करिश्मा, ल भनौँ त करिश्मा बोलौँ त, करिश्मा सुतिसक्यो। ल अर्को अङ्किता, अङ्किता बोल्ने गरौँ न हौ, आउँछ भने पनि बोलौँ, आउँदैन भने पनि बोलौँ।
सर।
ल भनौँ त, यो what kind of data is this? कुन काइन्ड अफ डाटा हो यो? हामीले के पढाएको थियो? डाटा कति प्रकारको हुन्छ? दुई प्रकारको, एउटा प्राइमरी ओ र डाटा, अर्को के त? सेकेन्डरी डाटा हो कि होइन?
हो।
हामीले त स्ट्याटिक्समा दुईटा कुरा पढेको थियो। डाटा कति प्रकारको हुन्छ? दुई प्रकारको, एउटा के त? प्राइमरी ओ र डाटा, अर्को के त? Secondary data.
भनौँ त, यो जुन यहाँ सुनौँ न, यो इन्डिभिजुअल डाटा जुन यो कसैको घरमा गएर यो मेजर गरेर दिएको छ भने यो के हुन्छ? यो कुन डाटा हो भनौँ त? प्राइमरी हो कि सेकेन्डरी हो?
प्राइमरी।
प्राइमरी हो है। कुनै कुरा यो साइन्टिफिक रिसर्चबाट डाटा आएको छ भने त्यो सेकेन्डरी डाटा हुन्छ, कतै गएर आफै कलेक्ट गरेको हुन्छ भने त्यो प्राइमरी डाटा हुन्छ। भनेपछि हामी यहाँ सोल्युसन here, ल भनौँ त, ए नम्बरमा हामी के लेख्न सक्छौँ त? What kind of data is this त के लेख्न सक्छौँ त? ल भनौँ, this is के हो त? प्राइमरी ओर के त? Raw, primary or raw data। त्यसपछि हेरौँ त, यो बी नम्बरमा हामीलाई के गर्नु भनेको छ? पढौँ त, पढौँ पढौँ। बी नम्बरमा के भनेको छ? बी नम्बरमा के भनेको छ भनौँ?
फ्रिक्वेन्सी टेबल कन्स्ट्रक्ट गर्न।
अब हेरौँ त, हामीलाई के भनेको छ? Construct a frequency table using tally marks with a class interval of 5। अब हेरौँ त, हामीलाई यहाँ फ्रिक्वेन्सी टेबल बनाउनु भनेको छ भने मेडियनको लागि मिड भ्यालु चाहिन्छ त? भनौँ भनौँ, मेडियनको लागि मिड भ्यालु चाहिन्छ त?
चाहिँदैन सर।
मेडियनको लागि के चाहिन्छ त?
सिएफ।
सिएफ चाहिन्छ, कम्युलेटिभ फ्रिक्वेन्सी चाहिन्छ। त ल अब बनाऊ हामीले, के त लेखौँ बी नम्बरमा के त? कन्स्ट्रक्टिङ। यहाँ कन्स्ट्रक्ट भनेको छ, तपाईँहरूको कपी मैले कतिजनाको हेरेँ, कन्स्ट्रक्ट लेखेको छ भने तपाईँलाई कन्स्ट्रक्ट गर्न भनेको छ भनेपछि तपाईँहरूले के लेख्नु पर्यो त? भनौँ के लेख्नु पर्यो? कन्स्ट्रक्टिङ लेख्नु पर्यो है। बनाऊ भनेपछि के लेख्नु पर्यो? बनाइरहेको छु भनेर लेख्नु पर्यो। कन्स्ट्रक्टिङ के त? फ्रिक्वेन्सी टेबल युजिङ के त? युजिङ टेली मार्क्स विथ के त? With a class interval of के त? 5। ल हेरौँ त, यहाँ डाटा कहाँदेखि कहाँसम्मको छ? ल लोएस्ट डाटा कति छ भनौँ त यसमा? हेर्नुहोस् है तपाईँहरू, लोएस्ट डाटा कति छ? बोलौँ बोलौँ, लोएस्ट डाटा कति छ?
41।
41। हाइएस्ट कति छ? हाइएस्ट कति छ भनौँ?
76।
76 छ कि 79 छ?
79 छ।
अब हेरौँ त, यो क्लास इन्टरभल 5 को छ, क्लास इन्टरभल 5 को छ भने भनौँ त एकजनाले, ल इराले भनौँ त, इरा, इरा, यो त बोल्दै बोल्दैन त। ल नुरीले भनौँ त, नुरी, नुरी, ओ नुरी, नुरी। ल लक्ष्मीले भनौँ त, लक्ष्मीले।
हजुर सर।
ल यहाँ सुनौँ त, जस्तै लोएस्ट डाटा कति छ? 41 छ, हाइएस्ट डाटा 79 छ। अनि हामीलाई क्लास इन्टरभल 5 को बनाउनु पर्ने छ भने हामी कहाँदेखि सुरु गर्नुपर्छ? क्लास इन्टरभल 5 भनेपछि 5 को ग्यापमा बनाउनु पर्यो। त 5 को ग्यापमा बनाउनु पर्यो भने कहाँदेखि सुरु गर्नुपर्छ त?
सर म भनौँ।
ल भनौँ, ल भनौँ।
42, 45, 45 to 50।
हो, यहाँ सुनौँ है, हेरौँ त, हामीलाई क्लास इन्टरभल भनेको के त? Gap between the class interval कतिको बनाउनु भनेको छ? 5 को बनाउनु भनेको छ। त 5 को बनाउनु भनेको छ भने सुनौँ त, 5 को बनाउनु भनेको छ भने हामीले कहाँबाट सुरु गर्ने? 0 देखि सुरु गर्ने त? 0 to 5, 5 to 10 सुरु गर्ने त? होइन, कहाँबाट सुरु गर्ने त? लोएस्ट डाटा कति छ त?
41 छ त हामीले के गर्नु पर्यो त? 41 छ भने 41बाट सुरु गरेर भएन, हामीले कतिबाट सुरु गर्छौँ त? 40बाट के गर्छौँ? सुरु गर्छौँ। क्लियर भयो? त ल गरौँ त। 40बाट सुरु गर्दाखेरि के भइहाल्छ हेरौँ त। हामीले बनाउँदाखेरि एउटा एक्स हुन्छ, अर्को हाम्रो एफ हुन्छ हो त। पहिला क्लास इन्टरभल बनाउँ, कति कति बन्छ त? 40 टु कति? 45, 45 टु कति? 50 भन्नुहोस् है तपाईँहरू। 50 टु कति? 55, 55 to 60, 60 to 65, 65 to 70, 70 to 75, 75 to 80। ठिक छ यो?
ठिक छ सर।
ल अब हेरौँ त हामीले अझै के गर्नु पर्यो। फ्रिक्वेन्सी हामीले हेरौँ, हामीलाई टेलिमार्क्स पनि राख्नु भनेको छ। हेरौँ है, टेलिमार्क्स पनि के गर्नु भनेको छ? राख्नु भनेको छ। अब हेरौँ त हामीले त फ्रिक्वेन्सी पत्ता लगाउनु पर्यो। ल एकजनाले भनौँ त, 40 टु 45 मा कतिवटा पर्छ त? बोलौँ एकजना, गनौँ त्यहाँ टेबलमा हेरौँ। 40 टु 45 मा कतिवटा पर्छ?
4 सर।
अरू अरू के छ है? ए मनिष यादव,
चारवटा।
ए मनिष यादव क्यामेरा खोल त, कान्छा हो। छ कि छैन है यो मनिष? ल छैन। ल अर्को आयुष,
सर।
क्यामेरा खोल त, देखाउ त, कपी देखाउ त, देखाउ, लेखेको देखाउ त, लेखिरहेको देखाउ, अलि मजाले देखाउ न। टेबलहरू खोइ देखाउ। ठिक छ, ठिक छ। ल अर्को, ल अर्को देखाउ त। ल निमिषाको देखाउ त। निमिषा, ओ निमिषा, अहिले नबोल्नेहरूलाई म रिमुभ हान्छु है यहाँबाट। निमिषा, ल निमिषा रिमुभ हुन्छ अब। ल किन अन हुँदैन? ल अर्को को छ हाम्रो भनौँ त? अर्को भनेपछि ल एकजनाले देखाउँ त अझै अझै। ल करिश्मा, करिश्मा भिडियो अन गर्ने।
सर मेरो पहिल्यैदेखि अन हुँदैन थियो त अनि।
ए तिम्रो ल्यापटपबाट हो? ल्यापटपमा क्यामेरा छ कि छैन?
हो सर, खै छ होला सायद कि छ।
करिश्मा कहाँ छ? करिश्मा ए देखा, ए देखा, लेखेको देखाऊ। ए सुतिरहेछ यो, खोइ कपी लेखेको देखाऊ न। ए खोजिरहेछ कपी तिमी? खोइ डाटा टेबलवाला खोइ त, टेबलहरू छैन त। अर्को पेज देखाऊ, अर्को पेज। ल ल ठिक छ। ल अर्को भनेपछि ल देखाउँ त अर्को, अर्को यो मनिष छ, मनिष छ कि छैन कि भाग्यो त्यो मनिष? मनिष यादव, ए देखाउ त, तिम्रो कपी देखाउ त मनिष। आयुष माइक म्युट गर। मनिष, मनिष यादव, लु बोल्दै बोल्दैन यिनीहरू, पक्का लेखिरहेको छैन। ल सिमरनको देखाउँ त। सिमरन, सिमरन
हजुर सर।
देखाउ त, कपी देखाउ त।
लेखेछ कि छैन? ल ल लेखिरहेछ यसले, ठिक छ, ल गरिरहेछ यसले। ए मनिषले गरेको छैन, पक पक भोलि तिम्रो आमालाई कल गर्छु म, पक। यताबाट त गरिरहेको होला। के छ अरू अरूको के छ? नुरी, नुरी बोल्दै बोल्दैन नुरी, नबोल्नेहरूको व्यवस्था गर्छु म।
सर टाइम भएको होइन।
30 भइसक्यो हो। यो गरौँ न, यो कम्प्लिट गरौँ ल। यो एउटा मात्रै छ, यतिमै छोड्ने हो, कम्प्लिट गरौँ न यसलाई। ल हेरौँ त, ल फ्रिक्वेन्सी हेर्ने, छिटो छिटो हेर्ने अनि छिटै भइहाल्छ। ल फ्रिक्वेन्सी हेरौँ त, 40 टु 45मा, 40 टु 45 भनेको 45 पनि हो।
होइन सर।
40देखि कतिसम्म? 44सम्म। ल हेरौँ त कता कता छ।
फोरवटा मात्रै सर।
एउटा, कतिवटा छ? दुईटा, दुईटा।
चारवटा।
तपाईँहरू पनि हेर्नुहोस् है, यो मेरो आँखाले तिनटा, अनि कतिवटा?
सर चारवटा छ।
चारवटा। ल कतिवटा भयो त? चारवटा। अब हेरौँ त 45 टु 50मा हेरौँ। 45 टु 50मा कतिवटा छ? 45 टु 50 एउटा हो, एउटा एउटा एउटा।
यो पनि चारवटा छ सर।
खोइ त मलाई भेटि नै रहेको छैन त। 46 दुईटा हो।
41 पछि 45 छ सर।
49 चाहिँ हुँदैन सर, 49।
ए 45 तिनवटा, कता हो 49?
सर 41 को यतापट्टि सर, 59 र 41 को यतापट्टि हेर्नु न।
अनि 41को अगाडि छ सर।
कता हो यो?
सर यतापट्टि के 45, 41 अनि यतापट्टि 49।
ए 49। ल कतिवटा भयो त्यसको?
पाँचवटा।
पाँचवटा कि चारवटा भयो?
ए चारवटा सर, चारवटा त्यो
चारवटा सर।
चारवटा। ल अर्को भनौँ त, ल छिटो छिटो भनौँ त।
41।
50 टु 55मा कति हो? 50 टु 55 हेरौँ। 50 टु 55मा 54 पनि पर्यो, 1 भयो, 52 पनि पर्यो, 2 भयो, 3 भयो, 4 भयो, 5 भयो, कतिवटा छ?
छवटा।
6 भयो, अरू छ?
सातवटा लास्टमा सर।
सातवटा सर।
सातवटा, सातवटा भयो है, सातवटा भयो।
भयो।
ल भनौँ त 55 टु 60 कतिवटा छ? 55 टु 60, 56 एकवटा हो, एउटा एउटा एउटा, 60 पर
सर तिनवटा छ।
तिनवटा छ सर। तिनवटा।
दुईटा,
लास्टमा तल।
लास्टमा एउटा छ त।
तिनवटा भयो है। ल तिन चारजनाले मात्रै गनिरहेछ, तिनवटा। 60 टु 65मा कतिवटा हो? 60 टु 65 है।
तिनवटा।
ल 60 टु 65मा 61 पर्यो,
तिनवटा।
सर चारवटा हुन्छ होला।
एउटा, दुईटा,
चारवटा छ सर।
तिनटा,
तिनवटा मात्र छ।
अरू कहाँ छ? 60 टु 65मा 65, ए 62, चारवटा, चारवटा हो।
छैन। ए हो।
हो सर।
ल 65 टु 70, 65 टु 70 भनेपछि 67, दुईटा, दुईटा,
तिनवटा छ सर।
तिनवटा छ।
तिनटा,
तिनवटा।
भयो।
त्यही हो सर।
तिनवटा। ल अझै भनौँ त 70 टु 75 भनौँ त कतिवटा छ? 70 टु 75 कतिवटा छ?
पाँचवटा।
70 टु एकवटा, दुईवटा,
दुईटा छ सर।
दुईटा।
दुईटा हो।
हजुर।
हो सर।
ल भनौँ त 75 टु 80, 75 एक,
तिनवटा।
तिनवटा सर, तिनवटा।
तिनवटा।
दुईटा, तिनटा हो।
हो सर।
ल जम्मैलाई गनौँ त यन आउँछ कि आउँदैन यहाँबाट?
आउँछ।
एन कति हो गनौँ त? 30 पुग्यो।
4,
4 4 8, 4 12, 12
9, 15, 19, 1,
अनि कति भयो?
पुग्यो सर।
30 पुग्यो
30 छ सर।
हो। ल ठिक छ त। अब हेरौँ त हामीलाई टेली मार्क्स पनि बनाउनु भनेछ भने के बनाउने? टेली के त मार्क्स। ल टेली मार्क्स कसरी बनाइन्छ? 4 कसरी बनाउने?
सर चारवटा डट त्यो लाइन।
चारवटा स्ट्रेट लाइन है, चारवटा स्ट्रेट लाइन। 7 कसरी बनाउने? 1 2 3 4 बनाउने, काटिदिने, 5 भयो अनि फेरि 6 7, 1 2 3, 1 2 3 4, 1 2 3, 1 2 1 2 3 अनि भयो। ल अब हेरौँ त, यो हामी मेडियन छौँ भने, मेडियन निकाल्दैछौँ भने अझै हामीले के निकाल्नु पर्यो त? अझै हामीले के निकाल्नु पर्यो? सिएफ निकाल्नु पर्यो हो। सिएफ भनेको यहाँ सुनौँ है, सिएफ भनेको के हो?
Yes, sir.
कम्युलेटिभ फ्रिक्वेन्सी भनेको के हो भने फ्रिक्वेन्सीलाई जोड्दै जाने हो। भनौँ त सिएफ भनेको यो फ्रिक्वेन्सीलाई के गर्ने त? जोड्दै जाने।
जोड।
ल जोड्दै गएपछि के हुन्छ भनौँ त? यहाँ कति? 4 को 4 भयो, 4 4 यहाँ कति भयो?
4, 8,
8।
8, 8 7 कति भयो?
15,
15।
15, 15
21, ए 18।
18 कति भयो?
22, 25,
22 कति भयो?
5।
अनि
27।
27,
र कति?
30।
30 भयो। अब यसमा हामीले यता निकाले पनि यता निकाल्ने पनि यहाँबाट हेरौँ त, मेडियनको लागि टेबलबाट निकाल्नु पर्ने कुरा के हो त? यन हो। त हामीले टेबल निकाल्यौँ। अब हामीलाई के भनेको छ? Find the median unit of the data. अब हेरौँ त, अब कति नम्बरको लागि त? सी नम्बरको लागि। अब हेरौँ त, मेडियन निकाल्नको लागि पहिला के निकाल्नु पर्छ भनौँ?
सर, तपाईँले त सिएफए लेख्न बिर्सिनु भएको छ।
ए सरी है, सिएफ। ल मेडियन निकाल्नको लागि हामीले के लेख्नु पर्छ त? पहिला के निकाल्नु पर्छ?
क्लास।
मेडियन के निकाल्नु पर्छ? क्लास।
Class.
हेरौँ त, मेडियन क्लासको फर्मुला के हो त? N by
N
N by 2
two
by 2 TH
TH item.
के त? टिएच के त?
क्लास।
Item.
Class लेख्दा पनि भयो अथवा आइटम लेख्दा पनि भयो। ल भनौँ त, यन कति आएको छ?
30।
30.
30। त हेरौँ त, 30 आएको छ भने 30 त कति भयो? 30 बाई 2 के त? टिएच क्लास भनेपछि के भयो?
15 class.
15th class होइन हो?
Yes, sir.
हो sir.
त हेरौँ त, यो 15th क्लासको अर्थ के हो? मेडियन कहाँ लाइज हुन्छ त? 15।
50 to 55 class मा।
हेरौँ है, यहाँ सुनौँ है, 15 को अर्थ के हो भने यो 15, यो हाम्रो मेडियन क्लास कति आयो त? 15 आयो। त यसको अर्थ के हो?
50 to 55.
55,
5सम्मको मेडियन हुन्छ।
यहाँ सुनौँ है, यहाँ सुनौँ, यो एन बाई टू क्लास जति आउँछ नि हो, त्यसलाई हामी सिएफमा हेर्ने।
55 सम्म।
सिएफमा के हुनु पर्यो त? इन सिएफ हो, यो 15th item के हुनु पर्यो? के त? कि एक्ज्याक्ट 15 नै हुनु पर्यो अथवा 15 भन्दा के हुनु पर्यो? सानो,
बढी।
ठुलो हुनु पर्यो।
ठुलो हुनु पर्यो।
केमा लाइज हुन्छ त? केमा? कि त यहाँ सुनौँ, यहाँ जति आयो नि, हेरौँ, मेडियन क्लास निकाल्दाखेरि यहाँ हाम्रो 15 आयो नि, त यो 15 हामी कहाँ हेर्ने त? सिएफमा हेर्ने। कहाँ हेर्ने? सिएफमा हेर्ने। सिएफमा 15 कहाँ आयो अथवा 15 छैन भने 15 भन्दा जस्ट सानो कुन छ त? जस्ट सानो कुन छ?
सानो कि ठुलो सर?
15 आयो भने एक्ज्याक्ट 15 आयो हो, अनि 15 आएन भने जस्ट सानो कुन छ त? त्यो हाम्रो के, त्यो सिएफ को त्यसको करस्पोन्डिङ क्लासमा लाइज भइहाल्छ। त भनेपछि यसरी लेख्ने। हेरौँ, अब हेरौँ त यो,
सर, सानो कि ठुलो क्लास लिने हो?
सानो कि ठुलो सर?
हजुर,
सानो कि ठुलो?
ए यो कि त 15 आउनु पर्यो, ए यहाँ सुनौँ न, कि त 15 आउनु पर्यो कि त 15 भन्दा के सानो भ्यालु लिने कि ठुलो भ्यालु लिने
ठुलो क्लास लिने होइन?
ठुलो।
ठुलो।
हो? त जस्ट के त, कि त 15 आउनु पर्यो कि त 15 भन्दा के त जस्ट ग्रेटर देन वाला भ्यालु आउनु पर्यो।
ठुलो सर।
भनेपछि अब हेरौँ त, अब हामी के लेख्छौँ? इन कहाँ त, इन कहाँ त? सिएफ। हेरौँ है, कहाँ त? सिएफ the value. हेरौँ त, the value एकैछिन है, यसलाई इन सिएफ the के त भ्याल्यु जस्ट इक्वल ओर के त ग्रेटर देन के त 15th के त आइटम is कति हो भनौँ त? इज कति हो त? हेरौँ, के जस्ट इक्वल अथवा के त ग्रेटर देन। इक्वल छ भने इक्वल वाला, इक्वल छैन भने त्योभन्दा जस्ट ठुलो कुन पर्यो त?
18।
कुन 18?
80।
ए, इक्वल छैन र यहाँ 15
सर, अहिले चाहिँ इक्वल छ, नइक्वल भए बेलामा चाहिँ।
हो त। हेरौँ त के भयो। इज कति? 15, value 15 and its corresponding, हेरौँ त, and in corresponding class interval is, हेरौँ त, यो 15 मा पर्यो भने, यो 15 मा पर्यो भने यसको करस्पोन्डिङ क्लास इन्टरभल कुनमा पर्यो त?
50 to 55।
50 to
हेरौँ त कुनमा पर्यो, हेरौँ त कुनमा पर्यो। 50 टु कति त?
50 to 55।
5।
50 टु, हेरौँ त्यही लेखेको छ, just equal or greater than 15th item is 15 and its corresponding class is कति त? क्लास इन्टरभल is कति आयो त? 50 टु, अब हेरौँ 50 टु कति? 55।
50।
सो अब हेरौँ क्लास इन्टरभल आयो भने अब हामी के गर्न सक्छौँ त? सबै कुरा
सर, हजुरले 50सम्मै लेख्नु भयो।
के लेखेको छु मैले?
50 to 50।
50 to लेख्नुहोस् न 55। ल अब हेरौँ यो 50 टु 55 आइसकेपछि हामी यहाँबाट अब सबै कुरा लेख्न सक्छौँ। सबै कुरा के के लेख्न सक्छौँ भनौँ त? यहाँबाट हामी के लेख्न सक्छौँ त? एल लेख्न सक्छौँ।
Lowest.
भनेपछि सो हेरौँ त, यो एल भनेको अघि हामीले के पढ्यौँ त?
Lowest class.
Of
Lower limit of the class interval. कुन क्लास इन्टरभलमा पर्यो? 50 to 55। 50 to 55 मा लोवर कुन हो त?
50।
50।
50। त एल को भ्यालु कति आयो? 50।
50।
त्यसपछि आई को भ्यालु हामीले के पढ्यो त?
5।
ग्याप अफ the के त? Class interval. हेरौँ त 50 र 55 को ग्याप कतिको छ त?
5।
5।
5।
त आई को भ्यालु कति भयो? 5 भयो।
5।
त्यस्तै हेरौँ त एफ भनेको हामीले के पढ्यौँ त?
फ्रिक्वेन्सी।
कसको फ्रिक्वेन्सी त?
क्लासको।
हेरौँ जुन क्लासमा लाइज भएको छ, जुन क्लास इन्टरभलमा लाइज भएको छ त्यसको फ्रिक्वेन्सी कति छ त?
7।
7। त्यसपछि अझै हामीलाई के चाहियो? सिएफ कुन लिने त? सिएफ हामीले के पढ्यौँ त?
प्रिसिडिङ क्लासको लिने सर।
जुन क्लास इन्टरभलमा छ, जुन क्लास इन्टरभलमा पर्या छ त्यसको प्रिसिडिङ भनेको के त? अघिल्लो। प्रिसिडिङ भनेको के त? अघिल्लो। अघिल्लो भनेपछि हेरौँ त यो क्लास, हेरौँ है, यो क्लास इन्टरभलमा पर्यो त्यसको प्रिसिडिङ कुन हो त?
8। माथि हो।
हो,
55देखि।
8।
यो के भयो त? 8 भयो। क्लियर भएन यति कुरा?
भयो।
Yes sir.
हेरौँ हामीले क्लास इन्टरभल निकालेपछि, हामी क्लास इन्टरभल निकालेपछि यो सबै कुरा हामी के गर्न सक्छौँ?
सर।
लेख्न सक्छौँ। अब के त? अब तपाईहरुले फर्मुला लाउन सक्नुहुन्छ। के को फर्मुला त? नाउ के त? अब मेडियन, मेडियन के त? एमडी को फर्मुला के त? एल प्लस के हो? N by 2 Minus के त?
By 2।
CF by F Into के त?
F.
I.
I.
ल लगाउँ त, एल कति आएको छ त?
50।
50 प्लस एन बाई 2 कति आएको छ?
50।
हेरौँ है, एन बाई 2 कति आएको छ?
50।
15। यहाँ यो पनि लेखिहालौँ, एन बाई 2 भनेको कति आएको छ? 15। यहाँ सुनौँ, यो एन बाई 2 भनेको यो भ्यालु हो, फेरि यो एन बाई 2 भनेको यो भ्यालु होइन, यो वाला 15 होइन, यो एन लाई 2 ले डिभाइड, 30 लाई 2 ले डिभाइड गरेपछि जुन आयो त्यो भ्यालु हो है। भनेपछि हेरौँ त एन बाई 2 भनेको कति? 15 माइनस सिएफ कति छ? 8 बाई कति छ एफ?
8।
7।
7।
7 इन्टु कति त?
5।
5।
ल गरौँ, कति आयो त? 50 plus
50 plus 7 by 7 into 5 आयो sir.
7 by 7 into के त? 5 हो। भनेपछि कति भयो?
हो।
50 प्लस के त?
55।
1 इन्टु 5 भनेको के भयो त?
55।
के भयो त? 55 भयो। भनेपछि हेरौँ त हाम्रो मेडियन कति आयो त?
55।
अब हेरौँ, यति यहाँ सुनौँ है, यति कुरा बुझ्नुपर्छ। यति कुरा बुझेपछि जस्तो सुकै क्वेसन बनाउन सकिन्छ।
आई कसरी आएको हो, सिएफ कसरी आएको हो, एफ कसरी आएको हो, एन बाई टू कसरी आएको हो, यल कसरी आएको हो, यो कुराहरू बुझ्नुपर्छ तपाईँहरूले। अब हेरौँ त के भनेछ, how many values are below, सुनौँ है, how many value के छ, how many values are below the median के त, बिलो the median के त भ्याल्यु। अब हेरौँ त हामीलाई के भनेको छ, how many values are के त बिलो the median value. भनौँ त बिलो the median value भनेपछि हेरौँ त how many values are below the median value. Median value हाम्रो कति आयो त हेरौँ है, बिलो the median value हुँदैन, यो मेडियन क्लास बनाउनुहुन्छ है, यसलाई मेडियन क्लास हुन्छ, बिलो the median class. हेरौँ त मेडियन क्लास त हाम्रो यो पर्यो हो, मेडियन क्लास हाम्रो के पर्यो त यो पर्यो। त यसको बिलो भनेको कुन हो त, तल्लो भनेपछि कुन हो?
45 50 को।
हेरौँ यो 40 बिलो भनेको के त तल। त हेरौँ त 50 र 55 को तलमा कुन कुन पर्यो त, यो 4 पर्यो, यो 4 पर्यो। भनेपछि हामीले अब के लेख्न सक्छौँ, के भनेछ how many values are के त बिलो the median values भनेपछि हेरौँ त, अथवा यहाँ सुनौँ है, ए गल्ती भयो, यहाँबाट हेर्ने होइन, कहाँ के भनेको छ, के भनेको छ यहाँ, कहाँबाट, write it by counting the raw data.
र
यो यहाँबाट लेख्नु भनेको छ त, मेडियन क्लासबाट भनेको छैन, कहाँबाट भनेको छ हेरौँ त। How many values are below the median value, median value हेरौँ त, मेडियन भ्यालु हाम्रो 55 आयो भने 55 भन्दा तल कहाँबाट, र डाटा।
डाटाबाट।
यो र डाटामा हेरौँ त, ल गनौँ त 55 भन्दा तल कतिवटा भ्यालु छ,
15 छ सर, 55 छैन त्यसैले।
कति 15 वटा छ बिलो। हेरौँ है, बिलो 55 भनेको छ भने 55 परेन है, 55 भन्दा सानो कतिवटा छ
15 नै छ सर।
गर्नुभयो तपाईँले?
गनेको छ सर।
ल त 15 वटा भयो भने के लेख्ने त, के लेख्ने डी नम्बरको लागि के लेख्ने, डी नम्बर के त there are के त 15 भ्याल्युज के त below the median value. ल क्लियर भयो यो। ल यसको के गर्नुपर्ने छ गरिहालौँ। ल आजको लागि हामी यति राख्छौँ है। अब यसको मेडियनको बेसी कुरा बुझ्यौ, अब भोलि अझै गर्छु।
Recording stopped.
लेखिहाल्नुहोस्।